अनि उहाँ आफ्नो असिस्टेन्टसँग आउनुभएको थियो। अनि यसो हेर्छु सैफ अली खान जस्तो लाग्यो, कन्फ्युज भयो क्या। उहाँ चाहिँ क्यामेरामा रियलमा हुन त प्रायः धेरै आर्टिस्ट डिफ्रेन्ट हुन्छ, उहाँलाई चाहिँ एकदमै डिफ्रेन्ट पाएँ कि मैले। अनि सैफ अली जस्तै कोही हो कि भन्ने जस्तो लाग्यो। अनि पछि गएर मैले यसो हेलो भनेर कुरा गरेपछि यस्तो राम्रोसँग कुरा गर्नुभयो कि उहाँले। अनि हामीले फोटो पनि सेयर गऱ्यौँ। उहाँको र मेरो एकदम रियल फोटोहरू आइरहेको छ कि अब जस्तो एक्सर्साइज गर्दा मान्छे त विदाउट मेकअप हुन्छ नि त पुरै टोटल्ली। अनि धेरै कुरा गरेँ। अनि काठमाडौँ भनेपछि उहाँ कति मतलब हुन्छ नि लाइक एकदमै नेपाल एकदम बेस्ट, एकदम मनपर्छ मलाई यस्तो कुरा। हाम्रो हिन्दी मुभीहरूलाई नि एकदम तपाईँहरूको मतलब नेपालमा एकदम माया गर्नुहुन्छ, एकदम राम्रोसँग कुरा गर्नुभयो कि। पुरानो आशिकी मुभीको हिरो राहुल रोय चिन्नुहुन्छ होइन, उहाँ पनि मेरो एकदमै क्लोज हुनुहुन्छ, उहाँ मेरो साथी हो। उहाँहरूको माया होइन सहयोगले, अनि प्लस मलाई उहाँले एकजना विनय शर्मा भन्ने व्यक्ति उहाँले मलाई कसरी फलो गर्नुभयो इन्स्टाग्राममा थाहा भएन होइन, इन्स्टाग्राममा फलो गर्नुभयो। अनि उहाँले नै मिटिङको लागि बोलाएर अनि फोटोसुटहरू पनि गरेको छु मैले, त्यो पछि आउँछ म तपाईँहरूलाई भन्छु होइन।
एउटा सरप्राइजिङ भेट थियो नि होइन, अचानक भएको भेट थियो होइन, सक्नु भएको थियो?
एकदमै सोचेकै थिइनँ म त, my God भन्ने जस्तो भयो नि त, सक नै भयो नि। आज मैले सैफ अली खान भेट्ने मौका पनि पाएँ उहाँहरूले गर्दा होइन। अब इभन मान्छेले सोचे जस्तो त कुरा हुँदैन नि त, एकदमै खुसी छु। मलाई त्यहाँ जिटिभीबाट सिरियलको कुरा आएको थियो, अनि त्यहाँ ओनरहरूसँग भेटेर आएको, त्यही हो।
खास कस्तो कुन टाइपको सिरियल खेल्दै हुनुहुन्छ?
अनि त्यही फ्यामिली ड्रामा जस्तो जिटिभीबाट आउँछ नि सिरियलहरू, त्यस्तो टाइपको नयाँ सिरियलहरूको लागि उनीहरूले खोजिरहेको रहेछ।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। पछिल्लो चरणमा अनलाइन हरपललाई यहाँहरूले एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ। आज अनलाइन हरपलको सेटमा एकजना स्पेसल गेस्ट लिएर हामी उपस्थित भएका छौँ। एकदमै ब्युटिफुल, एकदमै सुन्दरी राम्री मोडल अथवा नायिका उषा खनाल लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। उषा खनाललाई हार्दिक स्वागत छ।
Thank you दाई, एकदमै।
आराम हुनुहुन्छ?
अनि हजुरलाई
एकदमै, मलाई पनि आरामै छ।
कस्तो चल्दैछ अनलाइन हरपल?
अनलाइन हरपल अब राम्रै चल्दैछ भनौँ होइन।
ठिकै छ, लामो समयपछि भेट भयो नि त हाम्रो।
दर्शक श्रोताहरूको मायाले, तपाईँहरूको मायाले होइन, शुभेच्छाले अहिलेसम्म अनलाइन हरपल राम्रै चलिरहेको छ बहिनी।
ठिक छ, एकदमै सधैँ हुन्छ मेरो आशीर्वाद, ढुक्क हुनु।
उषा खनाल यतिखेर अहिले तत्काल चाहिँ के गर्दै हुनुहुन्छ?
तत्काल त म भर्खर मुम्बईबाट नेपाल आएँ होइन, आज 4-5 दिन मात्रै भयो। उता सिरियलको कुराहरू भइरहेछ, त्यसैको वर्कसपको लागि गएको थिएँ। अहिले फिलहाल चाहिँ नेपाल आएर केही भएको छैन, एक दुई ठाउँ फोटोसुटको कुरा भइरहेछ। फर्स्टमा तपाईँको इन्टरभ्यू भयो नेपाल आउनु बित्तिकै।
इन्डिया जानुभएको थियो, बम्बई जानुभएको थियो है?
हजुर।
खास के को सिलसिलामा जानुभएको थियो?
मलाई त्यहाँ जिटिभीबाट सिरियलको कुरा आएको थियो, अनि त्यहाँ ओनरहरूसँग भेटेर आएको, त्यही हो।
खास कस्तो कुन टाइपको सिरियल खेल्दै हुनुहुन्छ?
अनि त्यही फ्यामिली ड्रामा जस्तो जिटिभीबाट आउँछ नि सिरियलहरू, त्यस्तो टाइपको नयाँ सिरियलहरूको लागि उनीहरूले खोजिरहेको रहेछ। अनि मसँग चाहिँ कस्तो भन्नाले एउटा इन्स्टाग्राममा एउटा मान्छेले मलाई फलो गर्नुभएको रहेछ क्या त्यहाँको होइन, विनय शर्मा भन्नेले। अनि उहाँले चाहिँ मेरो फोटोहरू हेरेर अनि मेरो लुक्स चाहिँ आरएन प्योर लुक्स भए हुनाले चाहिँ एकचोटि तपाईँ आउनु भनेर बोलाउनु भएको थियो। गएको सबै चिजहरू ठिक छ, अब अलिकति हामीलाई ल्याङ्ग्वेजको प्रब्लम हुन्छ नि त, त्यो कारणले गर्दाखेरि कोसिस गरिरहेको छु, let's see के हुन्छ।
जस तपाईँ नेपाली नायिका अथवा नेपाली म्युजिक भिडियोको मोडल मात्रै नभएर अब तपाईँ त अन्तर्राष्ट्रिय हुँदै हुनुहुन्छ।
भएको छैन, अब अगाडि फ्युचरले के भन्छ। 99% लगभग जस्तै भइसकेको छ, अब 1% त दाइ अब लकको कुरा पनि हुन्छ होइन, हेरौँ के हुन्छ। तपाईँहरूको सधैँ आशीर्वादले सायद हुन पनि सक्छ।
हाम्रो त यहाँलाई सधैँभरि आशीर्वाद नै छ होइन।
हजुर।
तपाईँले इन्डियन सिरियलमा काम गर्ने मौका पाउन लाग्नुभयो होइन, कस्तो अनुभूति भइरहेछ?
हजुर, एकदमै खुसी छु दाइ। म त अब त्यहाँ लगभग कति 20-25 दिन नै बसेँ नि त। अब बलिउडको राम्रो राम्रो सेलिब्रिटीहरूसँग पनि भेट भयो। इभन मैले सेफलीसँगको फोटो पनि सेयर गरेको थिएँ होइन। एकदम खुसी। अब त्यहाँ गएर काम गर्न पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। हुन त धेरै मान्छे हाम्रो इन्डस्ट्रीबाट जानुभएको छ, खासै कसै कोही पनि टिक्न सक्नु भएन। अब लाइक उषा पौडेलले पनि काम गर्नुभएको थियो स्टार उत्सवमा होइन, त्यहाँबाट अमेरिका सिफ्ट हुनुभयो। अब म चाहिँ के भने अपर्च्युनिटी पाएपछि दुःख चाहिँ गर्नुपर्छ। अपर्च्युनिटी पायो भने बरु जस्तो अब स्टार्टिङमै लिड क्यारेक्टरमा नपाए पनि साइडबाट गर्दै आए पनि गर्छु भन्ने आशा छ, विश्वास पनि छ। हेरौँ के हुन्छ।
तपाईँले जिटिभीको ओनर्सहरूसँग एकचोटि बसेर मिटिङ बसिसक्नु भएको छ होइन?
मिटिङहरू पनि भयो। हजुर हजुर, एकदमै। अब म मेरो अब लुक्सहरू सबैमा ओके छ। अब हेरौँ न, अब गएपछि त लिन्छ नि त तिनीहरूले, त्यसपछि हेरौँ के हुन्छ।
तपाईँको ल्याङ्ग्वेजमा मात्रै अलिकति प्रब्लम आउँछ कि भन्ने हो।
अलिकति हजुर मदर स्टोनहरू आउँदैन नि त हाम्रो, त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ कि।
त्यही भएर
तपाईँले अनि हिन्दी ल्याङ्ग्वेजहरूमा त्यहाँको टिपिकल हिन्दी ल्याङ्ग्वेजहरू सिक्ने प्रयास गरिरहनु भएको छ कि के गरिरहनु भएको छ त्यतिखेर?
एकदम गरिरहेको छु। म बुक्सहरू पनि पढिरहेको छु। जस्तो हाम्रो जस्तो अब टिपिकल नेपाली वर्ड हुन्छ नि, त्यस्तो वर्डहरू त हामीलाई कुनै कुनै त आवश्यक हुन्छ नि त, त्यसको लागि बुक्सहरू पनि हेरिरहेको छु। मेरो हिन्दी राम्रो छ तर सबैको लागि राम्रो थियो, तर त्यहाँ गएपछि उनीहरूले कमी भेटाइहाल्छ नि, अब मदर स्टोन त आउँदैन, त्यो कारणले हेरौँ अब मेहनत गरिरहेको छु दाइ, हेरौँ के हुन्छ।
सैफ अली खान इन्डियाका निकै चर्चित नायक होइन, उहाँसँग पनि तपाईँको जम्का भेट भयो।
हजुर हजुर हजुर। एकदमै हामी हाम्रो त्यो बसेको फ्लाइटबाट नजिक एउटा जिम हाउस थियो होइन, त्यहाँ जाने बेला उहाँ पनि त्यहाँ जिम आउनुहुँदो रहेछ क्या। अनि जिममा जाँदा एक्कासी म त सक्ड भएँ क्या, म त वाकिङ गरिरहेको थिएँ जिममा होइन। अनि उहाँ आफ्नो असिस्टेन्टसँग आउनुभएको थियो। अनि यसो हेर्छु सैफ अली खान जस्तो लाग्यो, कन्फ्युज भएँ क्या। उहाँ चाहिँ क्यामेरामा रियलमा हुन त प्रायः धेरै आर्टिस्ट डिफ्रेन्ट हुन्छ, उहाँलाई चाहिँ एकदमै डिफ्रेन्ट पाएँ कि मैले। अनि सैफ अली जस्तै कोही हो कि भन्ने जस्तो लाग्यो। अनि पछि गएर मैले यसो हेलो भनेर कुरा गरेपछि यस्तो राम्रोसँग कुरा गर्नुभयो कि उहाँले। अनि हामीले फोटो पनि सेयर गऱ्यौँ। उहाँको र मेरो एकदम रियल फोटोहरू आइरहेको छ कि अब जस्तो एक्सर्साइज गर्दा मान्छे त विदाउट मेकअप हुन्छ नि त पुरै टोटल्ली। अनि धेरै कुरा गरेँ। अनि काठमाडौँ भनेपछि उहाँ कति मतलब हुन्छ नि लाइक एकदमै नेपाल एकदम बेस्ट, एकदम मनपर्छ मलाई यस्तो कुरा, हाम्रो हिन्दी मुभीहरूलाई नि एकदम तपाईँहरूको मतलब नेपालमा एकदम माया गर्नुहुन्छ, एकदम राम्रोसँग कुरा गर्नुभयो कि त्यस्तो रमाइलो भयो, जे होस् अर्कै हुन्छ नि फिल, नसोचेको कुरा जस्तो पनि भयो कि।
उहाँले जब तपाईँ एउटा नेपाली केटी अथवा नेपाली नायिकालाई भेट्दाखेरिको उहाँको स्वभाव अथवा तपाईँलाई हेर्ने दृष्टिकोण होइन, अनि तपाईँप्रति गर्ने व्यवहार कस्तो लाग्यो?
एकदमै मलाई यस्तो लाग्यो भने विश्वभरिमा अब मलाई लाग्छ है, मैले अब स्टारहरूमा अब इन्डियाको भेटेको भने उहाँलाई नै मैले फर्स्ट हो, अरू सिङ्गरहरू चाहिँ भेटिरहेको छु। जस्तो हाम्रो अब कला क्षेत्रकै मान्छेहरू चाहिँ उहाँलाई भेट्दा यस्तो लाग्यो कि कलाकार भनेको जहाँसुकैको पनि एउटै हुँदो रहेछ, एकदम फ्रेङ्क बोल्ने होइन, कुरा गर्ने। अनि जस्तो मैले उहाँलाई आफ्नो इन्ट्रोडक्सन दिएँ नि त, म पनि नेपाली मतलब हिरोइन हो, काम गरेको यताउता नै एकदम उहाँले खुसी हुनुभयो कि राम्रोसँग कुरा गर्नुभयो। आफ्नो असिस्टेन्ट, उहाँको असिस्टेन्टले हाम्रो फोटो लिइदिनु भयो। धेरै राम्रो, सबैको पोजिटिभ थिङ नै छ। जस्तो कलाकार लाइनमा लागेको मान्छेहरू चाहिँ एकअर्कामा एकदमै मायालु स्वभावका चाहिँ हुन्छन् कि जहाँ पनि, त्यो फिल चाहिँ भयो मलाई। मलाई यस्तो लागेन कि म इन्डियाको मतलब उसलाई एक्टरलाई भेट्दैछु कस्तो बिहेभ गर्ला भन्ने फिल चाहिँ भएन कि।
जो सहज भयो तपाईँलाई उहाँसँग भेट्दाखेरि एकदमै चाहिँ सहज तरिकाले राम्रोसँग नै कुराकानी गर्नुभयो होइन?
एकदमै राम्रोसँग एकदमै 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 इन्ट्रोड्युस राम्रोसँग भयो। आउनुहोस्, welcome छ हाम्रो इन्डस्ट्रीमा, एकदम राम्रोसँगै गर्नुभयो क्या उहाँले कुरा। मैले भनिरहेको थिएँ मैले यता प्रयास गर्दैछु, तपाईँहरूको पनि सहयोग चाहिन्छ नि, एकदम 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 भन्नुहुन्थ्यो।
त्यो भेट्दा तपाईँको एउटा सरप्राइजिङ भेट थियो नि होइन, अचानक भएको भेट थियो होइन, सक्नु भएको थियो?
एकदमै सोचेकै थिएन म त, my God भन्ने जस्तो भयो नि त, सक्नै भयो नि। कतिपय मान्छेहरूले कति मान्छेहरू भेट्नको लागि होइन कति महिनौ कुरेर पनि त बसिरहेको हुन्छ, तर म सहज स्थितिमा भेटेँ अनि आफ्नो मनको कुरा पनि सेयर गर्न पाएँ। I'm so lucky भन्छु कि मैले त्यो कुरा चाहिँ।
तपाईँ नेपाली इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्री अथवा म्युजिक क्षेत्रमा जमिरहनु भएको थियो होइन, अब तपाईँ इन्डिया सम्म पुग्नु भएको छ, हुँदै तपाईँ हलिउड बलिउड हुँदै अवसर आयो भने कहाँ कहाँ पुग्नुहुन्छ?
हजुर हजुर। अब दाइ अब यो त एउटा क्षेत्र एउटा इन्डस्ट्री भनेको के भने बच्चादेखि नै इन्ट्रेस्ट भएको कुरा हो। मान्छेलाई अब जब नलाग्नु थियो लागिसकेपछि त केही गर्नुपर्छ, एउटा छाप छोडेर यो पृथ्वी छोड्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। अपर्च्युनिटी पाएर मैले आफ्नो योग्यताले भ्याएसम्म चाहिँ अब गर्छु, मैले नगर्ने होइन। अपर्च्युनिटी पाएसम्म जहाँसम्म जानुपर्छ, एउटा कलाकार जहाँ नि पुग्नुपर्छ होइन र।
जे होस्, तपाईँको अहिले चाहिँ तपाईँ नेपाली समाजमा हुर्किनुभयो, नेपाली समाजमा नै यहाँ तपाईँको सबै समय बित्यो होइन, यो समाजले पचाउने सम्मको काम मात्रै गरिरहनु भएको छ।
हजुर।
त्यहाँ पुगिसकेपछि अलिकति त्यहाँ पुगिसकेपछि अलि उच्च स्तरको लुक्सहरू दिनुपर्ने होला, ग्ल्यामर दिनुपर्ने होला, के छ विचार, दिने विचारमा हुनुहुन्छ?
अब ग्ल्यामर्सको कुरा दाइ, अब यो प्रत्येक इन्टरभ्यूमा सोध्ने कुरा यही हो नेपालमा, मलाई अचम्म लाग्छ यो कुरा चाहिँ होइन। ग्ल्यामर केलाई भन्ने, अब भल्गारिटी केलाई भन्ने भन्ने कुरा हुन्छ मान्छेको होइन। अब ग्ल्यामर्स क्षेत्रमै छु म होइन, अलिकति ग्ल्यामर नभए त के अर्थ रह्यो? जस्तो अब तरकारीमा नुन नभए त खाएको के अर्थ भएन होइन। दिने हो मान्छेलाई, जस्तो अब समाजमा पस्नु पर्यो, ग्ल्यामर भनेर ग्ल्यामर देखाएर मात्रै आफूमा खुबी छैन, एक्टिङ गर्ने क्यापेसिटी छैन, ग्ल्यामर मात्रै बडी मात्रै एक्सपोज गरेर पनि त मान्छे चल्ने पनि होइन, काम पाउने पनि होइन। मलाई चाहिँ यो कस्तो लाग्छ भने यो दुइटै पाटो चाहिन्छ हेर्नु, किनभने अब म पुरा सिम्पल बनेर अब गुन्यु चोली लाएर हिँडेर आफ्नो क्यारेक्टरमा उत्रिने हो नि त मान्छेहरू। अब काम, अब मलाई अब टु पिसको कथाले मागेको छ, मैले गुन्यु चोली लाएर त भएन नि त। म चाहिँ आफ्नो कथा काम वस्तु अनुसार र मान्छेहरूलाई डाइजेस्ट हुने तरिकाले गर्छु। म यो कुरामा होइन कि म यस्तो लाउँदिनँ त्यस्तो लाउँदिनँ चाहिँ हुँदैन मबाट।
जे होस्, ठुलो चेतना लिएर बलिउडमा छिर्दै हुनुहुन्छ।
छिर्दैछु, अब कोसिस भइरहेछ, छिरिसकेको छैन। अब हेरौँ, अब भगवान्को आशीर्वाद, तपाईँहरूको मायाले के हुन्छ। लगभग त कुरो भइसकेको छ होइन,
हामीले हेर्छौँ नि बलिउड अथवा नेपालको कलाकारितालाई हेर्दाखेरि त धेरै डिफ्रेन्स छ नि त, भास्ट डिफ्रेन्स छ नि।
धेरै डिफ्रेन्स छ दाइ।
कसरी त्यो खाडल पुर्न सक्नुहुन्छ भने?
मैले सोचेको पनि थिएन सायद। अब धेरै हुनुहुन्छ मेरो बलिउडमा, जस्तो पुरानो आशिकी मुभीको हिरो राहुल रोय चिन्नुहुन्छ होइन, उहाँ पनि मेरो एकदमै क्लोज हुनुहुन्छ, उहाँ मेरो साथी हो। उहाँहरूको माया होइन, सहयोगले, अनि प्लस मलाई उहाँले एकजना विनय शर्मा भन्ने व्यक्ति, उहाँले मलाई कसरी फलो गर्नुभयो इन्स्टाग्राममा थाहा भएन होइन, इन्स्टाग्राममा फलो गर्नुभयो अनि उहाँले नै मिटिङको लागि बोलाएर अनि फोटोसुटहरू पनि गरेको छु मैले, त्यो पछि आउँछ म तपाईँहरूलाई भन्छु होइन, उता मुम्बईमै गएर गरेँ। अनि सहयोगले हो सबैभन्दा मान्छेको अब सहयोग नै ठुलो कुरा हो होइन, नत्र त्यो बिरानो ठाउँमा मेरो को नै थियो र। हामी मान्छे मान्छे देश फरक भए पनि मान्छे त मान्छे नै हो नि त, काट्दा रगत सबैको रातो आउँछ होइन। उहाँहरूको सहयोगले नै मलाई त्यहाँ मतलब त्यो वेसम्म छिर्न पाएँ। आज मैले सैफ अली खान भेट्ने मौका पनि पाएँ उहाँहरूले गर्दा होइन। अब इभन मान्छेले सोचे जस्तो त कुरा हुँदैन नि त, एकदमै खुसी छु। मलाई एउटा चाहिँ लाइफमा एउटा के फिल भयो भन्दा मान्छे भनेको जहाँको पनि एउटै हो जस्तो लाग्यो क्या, त्यहाँ आफूले कसरी आफूलाई प्रेजेन्टेसन गर्ने भन्ने कुरा मात्र हुन्छ कि।
त्यो उषा खनाल होइन,
हजुर
बलिउडको फिल्मी क्षेत्रमा प्रवेश गरेपछि, त्यहाँका रङ्गमञ्चमा प्रवेश गरेपछि नेपाललाई त चटक्कै बिर्सिने होला नि, होइन र?
दाइ, त्यस्तो हुँदैन। म नेपाल आएको बेला तपाईँहरूलाई नै भेट्छु। नेपालमा कसैले अब मेरो उता इनकेस फिक्स भएर नेपालमा पनि मलाई कसैले माया गरेर आउनुहोस् तपाईँको लाइकसँग काम गर्न पर्ने भने यो त मेरो जन्मभूमि हो दाइ, म जहाँ गए पनि म कहाँ बिर्सिन सक्छु र। त्यो नेपालमा त यो मन त मेरो नेपाली हो, छातीमा त सधैँ हुन्छ नि, बोकेर हिँडिरहेको हुन्छु। त्यस्तो हुँदै हुँदैन, काम गर्नुपर्छ। जस्तो अहिले निरुता दिदी पनि त मुम्बईतिरै हुनुहुन्छ, काम गर्न त आइरहनु भएको छैन, लास्ट टाइम मैले काम गरेर जानुभयो। त्यस्तो हो। अब यस्तो हुन्छ दाइ, किनभने अब काम गर्ने हो, काम गर्दा त इन्ट्रेस्ट हुन्छ नि त मान्छेलाई, एक बारको जिन्दगी हो, आफ्नो इन्ट्रेस्ट त पुरा गर्नु पऱ्यो नि, त्यो सोध्छु म।
जे होस्, नेपाल छोडेर गएका नेपालीहरूले होइन, हामी नेपालमा बसेका नेपालीले भन्दा बढी नेपाललाई माया गरेको हामीले पाएका छौँ नि।
डेफिनेटली त्यो त गर्नै पर्यो नि, मान्छे जे भए पनि हाम्रो त ग्रिन पासपोर्ट छ दाइ, जहाँ गए पनि त्यो पासपोर्टले मान्छेलाई चिन्छ, एयरपोर्टमा धरी हेर्छ यसरी मान्छेले ग्रिन पासपोर्ट दियो भने। किनभने नेपालीहरू विश्वमा एउटा अनेस्टली पर्सन भनेर चिनिएको छ कि, किनभने म कमै भए पनि 8-10 वटा कन्ट्री त म घुमिसकेको छु होइन। नेपाली युआर नेपाली भन्न बित्तिकै इभन जहाँको मान्छेहरूले पनि यस्तो रेस्पेक्ट पनि गर्छ, माया पनि गर्छन् कि मैले आफ्नो लाइफमा भोगेको कुरा हो कि त्यो। अनि जहाँ पनि नेपाली भनेपछि यस्तो मतलब एकैछिन मान्छेले बिलिभ गर्ने कि हाम्रो मतलब गोर्खा के भन्छन् त्यो वीर गोर्खालीहरूले त्यो छाप पुर्याएर जानुभएको छ, सायद त्यसैको then होला आज हामी प्राउड गर्न सक्छौँ कि त्यो कुराले, त्यस्तो लाग्छ मलाई।
नायिका उषा खनाल अब सिरियलमा हामीले जिटिभीको सिरियलमा कहिलेदेखि देख्न पाउने हो?
दाइ अब सबै कुराहरू मिलिरहेछ होइन, इभन अब वर्कसप हो, अब नेपाल होइन, कति टाइम लाग्ने त्यो मलाई पनि थाहा छैन आफैलाई। लगभग सबै कुरा भइसक्यो, अब एग्रिमेन्ट र अब आफ्नो आफ्नो अलिकति मेरो दक्षतालाई गरेर हो, लगभग 2-4 महिना जतिमा हुन्छ।
जे होस्, सिरियलमा त खेल्न सक्नुहुन्छ, त्यहाँदेखि बाहेक अन्य नायिका अथवा अन्य कुनै भूमिकाहरूमा रोल आयो भने पनि खेल्नुहुन्छ होला सायद, होइन?
म गर्छु दाइ, अब एडहरूको पनि कुरा भइरहेछ, जस्तो हाम्रो त्यो कुर्ताहरूमा जस्तो साडीहरूको एडहरू गरिरहेको छ, त्यस्तो पनि कुरा भइरहेछ त्यो, अनि म्यागजिनहरू सबैको कुरा भइरहेछ। अब समयले अब आफू मान्छे पहिला सुरु त बाँच्नु पऱ्यो दाइ, बाँचेपछि गर्ने हो होइन, भगवान्ले साथ दिनुहुन्छ। अब मलाई चाहिँ एकदमै भगवान्प्रति विश्वास गर्छु, म फास्टिङ पनि गर्छु है, त्यो कारणले गर्दाखेरि हेरौँ, I hope राम्रै हुन्छ होला।
उषा खनालको नेपालीमा अहिले तत्काल केही त्यस्तो कोसेलीहरू केही आइरहेछ?
मेरो अहिले वीरबहादुर भन्नेको आधा जति लगभग छायाङ्कन सकिसक्यो। उहाँ चाहिँ लिड क्यारेक्टरमा शीतल केसी र म छौँ होइन, शीतल केसी दाई हुनुहुन्छ आदरणीय होइन। अनि अब मेरो चाहिँ पहिलो पुरानो मुभी खतरनाक भन्ने चाहिँ रिलिजको तयारीमा छ। भिडियो पनि फाटोफुटो गरिरहेको छु, तर काम अहिले मैले कम गरिरहेको छु, किनभने धेरै लड्डु ठुलो खोजेर पनि हुन्न दाइ होइन, आफूलाई पनि टाइम दिनु पऱ्यो। अब अहिले आफै स्टडीकै लागि नै म बिजी छु, त्यो कारणले गर्दा।
दर्शक पनि यहाँहरूले देखिरहनु भएको छ, हामीसँग एकदमै ब्युटिफुल राम्री नायिका अथवा मोडल उषा खनाल हुनुहुन्छ। उहाँसँग एकदमै हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ अनलाइन हरपलमा। यो कुराकानीलाई पनि अब हामी बिट मार्न चाहन्छौँ। तपाईँलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ, तपाईँलाई शुभकामना पनि दिइरहनु भएको छ, तपाईँको उत्तरोत्तर प्रगति होस् होइन, अझ तपाईँ बलिउड हुँदै हलिउडसम्म पुग्नुहोस्, यही शुभकामना पनि उहाँहरूले दिइरहनु भएको छ, हामी पनि दिन चाहन्छौँ। के भन्नुहुन्छ अन्त्यमा उहाँहरूलाई?
म त सर्वप्रथम चाहिँ दर्शक श्रोतालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू हुनुहुन्छ र हामी छौँ। दर्शक भनेको भगवान् हो। म सधैँ रेस्पेक्ट गर्छु उहाँहरूलाई। म चाहिँ के भन्छु, तपाईँहरूलाई सधैँ यसरी नै माया गरिदिनु होइन। अझ स्पेसल हाम्रो अनलाइन हरपलको दाइलाई एकदमै माया गरिदिनु। मलाई सबैभन्दा एकदमै उहाँको इन्टरभ्यू लिने तरिका एकदमै मनपर्छ, किनभने हरेक कुरा उहाँले सहज तरिकाले सोच्नुहुन्छ र हामीहरूलाई एन्सर दिन पनि सजिलो हुन्छ। कलाकार भनेको हेर्नु एउटा देशकै गहना हो, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ। मेरो इन्टरभ्यू लाइक कमेन्ट सेयर गरिदिनु अनि माया र साथ सधैँ दिनु। नराम्रो कमेन्ट नगर्नु होला, म जहिले पनि गरिरहन्छु, गर्नुभएको पनि छैन। I hope म त्यो ठाउँमा छैन होला पनि होला। तपाईँहरूको माया आशीर्वाद सधैँ पाइयोस्।
हस्, टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि हृदयदेखि नै धन्यवाद। यसरी नै माया गर्नु होला मलाई सधैँभरि।
हस्।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।